पात न हौ माइला भिडाइदिन्छ म।
दामी
यो देखेको थिएँ कस्तोमा हुन्छ प्याकेटमै।
दामी होइन, यम्मी दामी।
अनि अलिक गतिलो छ त होइन, त्यो अर्कोमा त यस्तो हुँदैन नि त गतिलो।
प्लास्टिक जस्तो यो अहिलेको नयाँ 5 रुपियाँ गोटाको प्लास्टिकमा
दामी दाजु,
यो अहिले नयाँ आएको,
हुन्छ नयाँ खाले
नयाँ टेस्ट है भटमासको, खतरा बनाउनु भयो क्या।
नयाँ आएको।
यो चाहिँ।
धराने कालो बुङ्गुरको सेकुवा तयार हुँदैछ। हान्नु न उठाएर ल भाइ। आम्मा, दामी।
नमस्कार साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ ट्राभलर साइलोको न्यू ब्लगमा। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर हाइलाइट्स हेरि नै सक्नुभयो। सो सुरु गरौँ है त साथीहरू, let's move on.
Finally हामी चाहिँ अब भेट भएर होइन टक्क ढेँडो हन्टिङमा लाग्यौँ। मसँग चाहिँ दाजु हुनुहुन्छ हाम्रो फकिन्द्र दाजु, भालढुङ्गा वासी, भालढुङ्गाको हिरो दाजु। अगाडि ज्वाइँ दाजुहरू अगाडि गइसक्नु भएको छ।
यो ग्राभल चाहिँ बौलाहरूले हालेको ग्राभल
ग्राभेल चाहिँ अलिकति मजाले गरेन रहेछ।
यो अलिक मजाले ढलाइ भयो, हालेको त ठिकै हो, मिलाउने चाहिँ अलिक राम्रो पर्छ।
आमामा यहाँ ड्रागन फ्रुट टन्नै लाउनु भएको रहेछ। ठ्याक्कै हामी चाहिँ अहिले सरस्वती डाँडा आइपुग्यौँ। भालढुङ्गाको एउटा दामी ठाउँ पनि हो यो चौरी आइपुग्यौँ। केटाहरू बल खेल्दैछ, खतरा छ केटा।
यहाँबाट पनि खतरा खतरा प्लेयरहरू जन्मेको छ।
यत्रो सानो पोखरीबाट खतरा खतरा प्लेयरहरू जन्मेको छ नि होइन यहाँ। ठिक छ,
के छ अनिल सर?
ज्वाइँ त अड्किनु भयो त फेरि।
पूजा गर्दैछौँ।
के पूजा हो यो?
यो सरस्वती पूजा
ए सानो पूजा रहेछ नि त। दाइ मेलै जस्तो लाग्दो रहेछ त है।
पहिले त राम्रै लाग्थ्यो, अहिले चाहिँ
ए सानो मेला। हाई।
गएको थियो।
ए हेदीमा रहेछ। यहाँनिर चाहिँ बिजुली मिश्र पादुकाको बिजुली अफिस। भालढुङ्गा त कति तल देखिएको यहाँदेखि त नि, वरिपरि पहाडले छेकेको पो देख्दो रहेछ नि भालढुङ्गा त। अहिले भने ठ्याक्कै हामी बरडाँडा आइपुग्यौँ। बरडाँडा यहाँ चाहिँ दुई तिनतिर बाटो छ। कुचो आम्मा, यता पो खतरा हुँदो रहेछ नि कुचो त। यो बाटो पानी पर्यो भने त हिलोले है, भर्खर यता बढाएछ नि बाटो।
बाटो त राम्रो बनाएको छ, तर यहाँ ग्राभल नभएर क्या, ग्राभल भएको भए त दामी हुन्थ्यो।
दामी हुन्थ्यो पुरै हिलो।
ग्राभल नभएर
बर्खामा चाहिँ गाह्रो हुन्छ होला यो, लड्दै लड्दै आउँछ।
यिनीहरूलाई फेरि यो ग्राभल ल्याउनु पनि महँगो पर्छ नि त, ल्याउनु पर्छ।
टाढो बाटो पर्यो है।
क्षेत्र नगरपालिकाले झापा चियाबारी यता
यो बरा क्षेत्र नगरपालिका पर्छ कहाँ? यो बरडाँडादेखि यता चाहिँ?
बडा
ए
होइन, यता यो उता
ए कटरे भनेको यहाँ तलतिर होइन?
लागिरहेछ मन्द मन्द। यहाँदेखि कोसी देखिन्थ्यो तर पुरै बादलले है। बाटो चाहिँ दामी है यो, तर हिउँदमा मात्रै होला, बर्खामा त बिजोग होला है।
बाटो त दामी। बर्खामा त अनि त्यो त ग्राभल भयो भने यो दामी हुन्छ क्या।
दामी हुन्छ हो। यहाँ पनि दामी निकालेछ बाटोमा।
यस्तो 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 भयो त यार जेसिबीले पनि बबाल खन्छ नि। मेरो त यार यहाँ ढुङ्गै ढुङ्गा भएर आमामामा बल्ल बल्ल 22 घन्टा लाग्यो मलाई।
आम्मा है,
22 घन्टामा झन्डै 60,000 बिल आयो यार।
के बाटै पुरै निकाल्नु भयो, घडेरै खार्नु भयो।
बाटो त्यो बाटो त्यो।
बेसार खनेर बारीभरि थुपारिरहेको रहेछ। आम्मा, ढिँडो हन्टरहरू त अघि आइसक्नु भएछ त। नमस्कार दाजुहरू, नमस्कार है
नमस्कार नमस्कार
दाजु, नमस्कार
नमस्कार।
दाजु, नमस्कार भाइ।
जय दाजु अलिक
नमस्कार दाजु, ल welcome दाजु तपाईँलाई। आजै आइपुग्नु भएछ।
पोहोर मिस
यतै छिराइ पठाउनु, सिधै छ हामी मान्छे।
कहिले आइपुग्नु भयो?
पोहोरको चाहिँ यसपालि मिलाउनु पर्छ
ल ल, ठ्याक्कै हामी पनि साइडमै आइएछौँ।
मैले साह्रै
हौ नसोचेको मान्छेहरू आइपुग्यो।
नसोचेको।
नसोचेको मान्छेहरू
अनि चिनजान छ कि छैन? लु परिचय गरे त्यसरी
अनि के छ भन्नु?
दाजु अनि आरामै आउनुभयो?
हजुर आइपुगेँ राम्रै तरिकाले।
कहिले आइपुग्नु भयो?
म हिजो बेलुका भयो,
ए उताबाट चाहिँ?
म सोमबार आइपुगेको आउनु चाहिँ।
ए ए
अनि त हिजो अब अलिकति आफ्नो रूढिवादी जस्तै होइन, तर मान्नै पऱ्यो, मङ्गलबार हुनाले हिजो बेलुका म आइपुगेको कि।
अँ हो त। ए ए जस यात्रा राम्रै भयो नि दाजु।
अनि हजुर हजुर यात्रा ठिकै भयो।
गाडीमा है कसले ल्याइदिएछ?
दाजुको मोबाइल हराएको रहेछ।
होइन,
ए भेट्नुभयो?
भाइकोमा चार्जमा
ए ए त्यस्तो चाहिँ हो।
माथि त अघि भन्नु बजारैदेखि लिएर हाल्थेँ। अनि घर आइसकेपछि यार आमामा
गाँठालाई आफै आफै कुरा नगरे म बजार झर्ने मान्छे त्यस्तो भयो।
त्यही त अब काकाहरू उता झरेछ, म चाहिँ माथि।
ढिँडो
यहाँ चाहिँ कुरा
कतिजना भयो?
ढिँडो हन्टिङमा हिँडेको। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना रहेछौँ।
त्यही त मैले अस्ति
लु जाउँ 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 जाउँ।
छोरी मान्छेसँग हुनाले नि अब छोरा मान्छे भए त
अर्जुन भाइ ल सेवा सबैजनालाई है, बहिनीहरूलाई भाइहरूलाई।
हजुर नमस्कार। होइन तपाईँ कहिले आउनुभयो?
होइन आइरहनु
लु नमस्कार।
अब
के को अब
ओहो सबै चिनेकै साथीहरू छ त यार।
सामान पनि अलिअलि भयो पो त घरको सामान, अनि
होइन
आगो दियो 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 दियो।
आगो अनि
फुक्नु पर्छ होला दाजु, राउटर पनि ल्याइदिए भन्छ। अनि
होइन आज झर्ने क्या, म झर्नु पनि तयारी। अनि हाम्रो केटोले भने उसको त्यो ख्यास ख्यासे मेसिन कि के लिन जाउँ न भने विकासमा गयौँ, आएर जान्छु भनेको बुढीले भन्छ बाख्रा त बिहा आएछ भन्छ, अनि फेरि बाख्रा लिएर गएँ।
ल हाम्रो ज्वाइँको ब्लग हो।
हजुर।
ल है, सबैले सबस्क्राइब लाइक सेयर कमेन्ट गरिदिनु होला है। हाम्रो ज्वाइँको
कमेन्ट चाहिँ फेरि राम्रो राम्रो गर्नु,
होइन नराम्रो पनि गर्नु
सबैले हो। साथी हो, त्यो अस्ति हामीले पेमेन्ट गरेको 2000 को रिसिट सबैको स्क्रिनसट छ, मलाई पठाइदिनु है मेसेन्जर भरैतिर।
ए भाले भाग्नु खोज्छ।
आजको भाले खाजा।
म्याउ।
उता वाचिप्पा त पुग्छ।
समुद्रमाथि अब
सम्झिन्छ, म कहिले बिर्सिनँ, मोदीले बेसी बिर्सेन, म त जिन्दगीमा लाइफमा
2 रुपियाँमा फुल पेट भात।
पचाकेर पुग्नु हिर्काएर चलिन्छ र थिएन, हिम्मत त थियो तर त्यस्तो गरिहालेँ।
किरा भएको मासु
त्यो होइन, त्यो मलाई त्यो छोरी के अरे बुढीलाई
अनि किरा भएको कि तिमीहरूले आफू किरा टिपी लगेर लाग्यो
कसम त्यो लाइफमै बिर्सिँदैन यार। त्यहाँ त भात त
तर धरानमा आयो भने मान्छेले यस्तो यो जस्तै यो सिङ्गडासँग सब्जी दिने त धरान मात्रै छ नि चलन, अरू ठाउँ छैन नि। अरू ठाउँ त माग्यो भने त पैसा पो काट्छ।
काठमाडौँमा तिरेको मैले
चाहिँ विराटनगरमा
गएँ, तरकारी मागेँ, तरकारी पनि ल्याइदियो, दुईपल्ट थप्यो, भरे सिङ्गडाको दाम मिल्दैन त तरकारीको पनि दाम लाग्दैन।
हो त धरानमा यो चाहिँ धरानको यो धरानमा त सिङ्गडा भनेपछि सिङ्गडा र सब्जी नै ल्याइदिन्छ।
मागिन्छ नि त।
पुरानो मान्छे अहिले पनि जानु खान
जान्छ नि।
यो चतरा लाइनमा चाउमिन खानेहरूले अझै पनि सुप माग्छ, चाउमिन खाने ठाउँमा चतरा लाइनमा सुप दिन्थ्यो नि त पहिले त।
त्यो उता
लक्की पऱ्यो भने त यत्रो छाला पो हुन्छ जाडोमा टोक्नु।
भाग्यमानी
त्यो होइन, छालाहरूकै सुप बनाएको हुन्छ, हड्डीको हुन्छ होइन।
चाउमिनमा अहिले सुप दिन्थ्यो, सुप खाँदै गऱ्यो अनि भरे आउँथ्यो चाउमिन के।
त्यो चलन त्यो उतातिर त्यो दार्जिलिङतिरको चलन त्यो।
अनि के रमाइलो गर्ने त्यति गफ्ने कि यसो खाने खाने खाऊँ न यार।
ल
सुरु गर्नु नि।
ल ल ल भन्नु नि त कमल जा भन्नु।
मिस्टर चाहिँ
जानु जानु अर्डर गर्नु नि त के
कति
खाने कतिजना छौँ?
एउटा क्या यो यस्तो पुछौँ नि यो टेबललाई चाहिँ
नखानेलाई तातो पानी भन्नु न।
खाने
लिएर आइज नि,
के छ लिएर आइज न खाने।
डम्बुई लिएर आउँछु होला एउटा होइन।
हो नि त।
अनि अरूलाई के?
अरूलाई त्यो उयसमा के अरे त्यो अहिले त्यो मारवाडी भाषा फिल्म हलमा पहिलाको त्यो मारेको
यस्तो टाढो हुन्छ मलाई।
सूर्यकुण्ड सामुदायिक घरवास होमस्टे बरा क्षेत्र, कन्ट्याक्ट गरेर आउनु होला, एकदमै मिठो पाउँछ होइन कान्छा?
हजुर, अब यहाँ आउनु
दामी पाउँछ। हामी पनि
एकछिनमा खाएको हेर्नु,
हामी पनि निकै टाढोदेखि आएको छौँ है। यहाँ माथि कता पो थियो उयो सब्जी फर्म?
यता माथि, उता जानुभएको भए झन् हुस्सु नलागेको भए यस्तो दामी
यहाँ माथि नि, सब्जी फर्म पनि छ,
हिमाल पनि देख्थ्यो उता त उता त्यो के डाँडा हो त्यहाँदेखि चतरा पनि झर्छ नि, बर्कीको पनि छ त्यहाँ चाहिँ यस्तो ओभर लाग्यो क्या, त्यो पहिलाको मान्छे जस्तो क्या, मान्छे जस्तो होइन मान्छे हो
हो कहाँ? ए के
के त नि?
तलबाट अब हिँड्दै आउँछ, अब थाक्छ नि, त्यहाँ टक्क रक्सी खान्छ, पालै पिलो क्या, मात्दै हल्ला गर्दै जाँदो रहेछ क्या।
कहाँनिर?
उयो पर डाँडा त।
ए हो।
म त पुरानोको याद आयो, पुरानो फिल्महरू छ नि त्यस्तो देखाउँछ नि, थाकेर आउँछ क्या होइन, अनि रक्सी टक्क खान्छ, अनि टक्क खान्छ, अनि त्यहाँदेखि अब अब चाहिँ माथि हाल्छ सामान बोक्छ, गीत गाउँदै जान्छ। यो कतिवटा 4-5वटा गइसक्यो होला बुढो मान्छे त्यस्तो।
हो र?
हजुर।
कहाँ कहाँ छ अहिले? अहिले पनि छ त्यहाँ?
छ।
हो।
त्यहाँ खोइ के हो, सोमबार कि कहिले पनि लाग्छ।
ए हो। छोडिदियो। गुलाबको फुल मन पराउनु तर काँडादेखि नडराउनु होइन?
त्यो त फर्स्ट टाइम तपाईँको मुखबाट सुने।
हो त। फेरि
भुजाको डल्लो खानु किनिदिनु।
खाऊ न त। आम्मा तिमी त नि पुरै धुलो भएछौ त कान्छा।
हजुर, म पछाडि बसेको थिएँ नि, त्यो आदि गरेको त नि।
ल ए ज्वाइँ।
ल ल ए चेस।
नखाए पनि टेस्ट यस्तो हुन्छ।
ल दामी।
धन्यवाद दाइ। अलिकति खाइदिनु अलिकति खानुहुन्थ्यो त तपाईँ कहिले।
के गर्ने भन्नु क्या, चित्त दुख्दैन क्या, पित्त फल्दिसकेको मान्छे हो।
हालेरै त बेहोस रोग गएछ मालदाइको।
बिचरा दाजु।
ए मैले त माइला दाइ त भनेको त, छोटकरीमा त्यस्तै हो।
के तपाईँ त खतरा हुन्छ,
रक्सी त भन्ने
ट्राफिक गरी फर्काइदिने मान्छे
कसम होला माइला, आमा कस्तो पारो तातेको नि।
म खाँदिनँ दाजु।
तपाईँले दाइ सुन्नु, त्यो मान्छेलाई कुट्ने थर्काउने भनेर चाहिँ काल दाइले भनेको याद आउँछ क्या। त्यो नगेन दाइले चरा हान्दा यतिले लागेन भन्थ्यो नि, दाइले पनि खालि कुट्यो हानिदिन्थ्यो होला, तर यस्तो भएर नहानिदिएको भन्नुहुन्छ क्या जहिले।
छोरीमा कस्तो पाराले फुत्तै तानिदिएको क्या, रिस उठ्यो नि त। अनि कमसेकम साइड लगाएर नि त भन्नु सक्थ्यो नि त उसले होइन। आमा एक्कासी चाबी तानिदिएको त्यो त हेपेको होइन त नि।
यो ग्लास के हो?
उहाँको
मैले
बिलबुक कहाँ छोरी मान्छे बिलबुकमा छ धरानमा।
सुगर छ।
ल ठोकाउ।
अघि दुईजनाले मागेको नि त दुध नि।
चिनी छ कहाँ? छ छ।
उल्टो बनाएर क्या
हुलबुमा त लजाउनु हुँदैन।
तिनवटा भन्नु
छैन, नर्मलै छ। यहाँ चाहिँ वाचिपा रेडी हुँदैछ।
होइन, यो चाहिँ हामीले लिएर आएको थियौँ, नपुग्ने होला भनेर।
वाचिपा यहाँ चाहिँ के के हाल्नु हुँदै?
यहाँ लसुन, अदुवा अनि कुखुराको तिते।
कुखुराको तिते। तिते चाहिँ भुत्लाको होइन त, रौँ डढाएर होइन?
अहिले खाएर टेस्ट लिनुहोस् न।
टेस्ट दामी बनाउनुहुन्छ भनेको सुनेरै आएको हामी। जस सबैजना चाहिँ अगाडि आइसक्नु भएको, म चाहिँ फर्स्ट टाइम हो।
हाम्रो लोकल तरिकाको यो
लोकल भालेको तिते बन्दैछ। यता चाहिँ के बन्दैछ? भटमासको। ए भटमासको झालमुरी। दामी बन्दैछ। हामी पर्खाइमा छौँ है त। ढिँडो चाहिँ कतिखेर बन्छ? ए ल हुन्छ।
अरूले चाहिँ नि यसको के अरे उसको के भन्छ बन्दाको अनि के को बनाउँछ, तर उहाँले चाहिँ क्याबेजको बनाउँदै
हजुर ए अरूले चाहिँ बन्दाको, उहाँले चाहिँ क्याबेजको।
अघि मामालाई घरमै देखाएर
मलाई घरैमा देखाइदिन्छ।
अहिले त नयाँ मान्छे देखेँ कि हेर्नु परिहाल्छ। रिसले कि खुसीले? अनि अघि भर्खर भेटेको कतिखेर देखाउनु भ्याएको?
होइन, अघि मामाकोमा गएँ कि दुःख सुख के छ नयाँ नौलो भन्ने कुरा आयो नि त। मेरो त नयाँ नौलो भन्ने त यहीँ छ।
अनि फेरि हिजो उत्तम दाइ फेरि बिच्किँदै हुनुहुन्थ्यो।
अब टाँकीको घाँस यत्रो सानो रुख थियो अरे क्या, टाँकीको घाँस काटिदियो भन्दा काटिदिनु भन्दा चाहिँ मान्नु भएन अरे, तपाईँको कटहरको रुखबाट चढेर चाहिँ फोटो खिचिदिनु बिस्किँदै हुनुहुन्थेन।
चढेको फोटो चाहिँ यही है, यही फोटो देखेर होला।
यो काट्नुभन्दा अगाडि त खिच्नु भएन त,
झार्नु त झार्नु हुने नि होइन।
त्यो माइलाले पछि
टाँकीको घाँस हालिदिनु भन्दाखेरि
हो साथी, तिम्रो कटहरको बोट उडाइहालेछ त, दाना उडाइछ।
खुट्टा भइसकेको नि।
हुन्थ्यो।
सम्झेँ क्या तपाईँलाई, अनि त्यो हतार बनाएर तपाईँलाई मैले पठाइदिएको क्या तपाईँको लागि चाहिँ।
दामी थियो नि, thank you भाइ, त्यति भए पनि हेर्ने मौका पाइयो।
यसलाई के मैले यहाँबाट चढेर उता जान भनेको बोलिदिएको माछाले झरिगयो नि।
जान भन्नुभयो कि म त रियल्ली साँच्चै होला भनेर जाँदै थिएँ त, तल हटेर भिडियो गर्दै मेरो बिल्ला पो हान्दै।
अनि फेरि ठ्याक्कै माराले गरेको छ नि त, कसरी
कटहरको बोटमा मात्र होइन, यता पनि चढेको रहेछ नि त।
यसले राखिरहेको
आयो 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 हाम्रो आयो। ल thank you, दामी आयो। भटमासको झालमुरी फर्स्ट टाइम खाँदैछु मैले। ल लिउँ है, लिउँ, खाउ न भाइ भटमासको झालमुरी, दामी।
दुईजनाको त पुरा फोटो
अहिलेको त्यो हेर्दाखेरि नि, जस्तै अब कहिले अब
कस्तो रहेछ हौ
भटमासको त्यो हेर्नु त्यो कस्तो
भटमासको? बन्दा।
म चाहिँ डिलिट गर्नु बिर्सिहाल्छु, यसले चाहिँ गरिहाल्छ क्या मेरो।
भटमासको ससेस।
उता पनि पेन्टिङमा फुत्त निक्लिरहेको थियो नि, एउटा क्यामेरा झिकेर दिन थालिरहेको थियो, त्यो राखिरहेको छ, भोलि केही परेन त्यसै खालको फोटो नि यहाँ पनि हेर्नु फेरि छ नि भनेपछि अनि चुप लाग्ने हो।
एउटा यसको त्यो के बक्सरमा यसो गरेर लुगा खोलिहालेर बसिरहेको फोटो थियो, डिलिट गरेर छोडेँ म।
सफ्रिसक्नु भयो होला भनेर कहाँ जहाँको त्यहीँ हुनुहुँदो रहेछ अनि।
कस्तो मिठो रहेछ यो।
लुकेर गरिँदैन भाइ, देखाइ देखाइ गरेको त्यसलाई त राम्रो।
जो चाहिँ देखाउनु पर्ने हो त्यो चाहिँ देखाउनु न, सबैजना देखाउनु।
फटाफट न हौ, माइला भिडाइदिन्छ म।
दामी दामी होइन, यम्मी दामी।
गतिलो छ त होइन, त्यो अर्कोमा त यस्तो हुँदैन।
दामी दाजु,
5 रुपियाँ गोटाको प्लास्टिक
यो अहिले नयाँ
नयाँ टेस्ट है भटमासको, खतरा बनाउनु भयो क्या।
यो चाहिँ
बुढा चटपटे खान्छ नि, चटपटेको 10 गुणा राम्रो छ नि फेरि।
यो चाहिँ पहिलादेखि लिएर अहिलेसम्मको टेस्ट रहेछ क्या
यो चाहिँ केटाहरूले खाने रहेछ हौ।
बजारमा एउटा तरिका आयो, यो पनि चल्छ है तेरोमा होइन।
हो साह्रै मिठो, नयाँ टेस्ट खुवाउनु भयो, धन्यवाद तपाईँलाई।
नयाँ नयाँ आइटम आएको छ यो।
अब भालडुङ्गामा पनि छिरो, धापादेखि भालडुङ्गा छिरो।
तर यसमा के के हाल्नुभयो त्यो चाहिँ नखुलाउनु होला।
सबै उनै हो कि
फुल नै हो कि सबै भन्दै
त्यो भन्नु सबै फुल नै हो।
पोलेको खानुहुन्छ नि होइन, आगोमा पोलेको मासु।
अह खानु न।
खाएको, फोक्सो पनि खाएको, सबै खाएको।
भाइ डामेको
मलाई भन्नु
मोदी तपाईँले चाहिँ चाख्यो होला, कम्बलले चाहिँ खायो होला कि खाएन?
अहिलेसम्म लिनु भएको छैन होइन?
खसी
खसी त बच्चामा क्षमाले खुवाएर झनै माऱ्यो।
खसी फेरि तिमीले खसी खाइसक्यो नि।
बाख्रा खाएको छैन, खसी
हामी सुँगुरको आन्द्रा खाएको
खायो भने सुँगुर त पुरै खल्लो हुन्छ नि फेरि।
हामी सुँगुरको आन्द्रा खाइँदैन नि त नि।
मैले सुँगुरको आन्द्रा खाइदिएँ।
फेरि त्यसो भने धेर खानु हुँदैन, डल्लै भन्छ नि।
त्यो त
मैले बारेको चाहिँ छुइनँ त्यो। होइन, आन्द्रा चाहिँ हामी पनि खाँदा त हुन्छ कि, तर हामी चाहिँ किनभने एउटा
बोकेको होइन रहेछ क्या।
भनिदियो।
यो चटपटेको त यसरी त्यो लागेको पनि कुटेर खानु मिठो हुने
दामी भइरहेको।
अनि भटमास किन कम
आइडिया जति अरूलाई सिकाइहाल्छ, उसको मात्रै नमिठो पो। अलिक
दाउरा कता छ?
भटमास कमी भयो नि, भटमास त्यसमा अब लसुन ससुन सबै काटेर हाल्ने थुप्रो हुन्छ।
माथितिर जानकारी पनि
तर एउटा कुरो यसरी घरमा
लाइक एन्ड सबस्क्राइब गरिदिनु होला।
के गरिदिनु अरे?
लाइक एन्ड सबस्क्राइब,
सेयर पनि भन न।
सेयर पनि सरकाइ एउटाले भन्नु नआएर क्या सब्सक्राइब भन्ने सरपकराइ चाहिँ भन्ने सरपकराइ छ भन्छ घरि चाहिँ।
धुन्द भइराखेको धन्न काइली ज्वाइँ आइपुग्नु भएर त्यो दिनै अनि त्यो गरेर यसमा सारिदिएको क्या।
त्यो टुक्रा टुक्रा नभए
सरप्राइज आइपुग्नु
सरप्राइज। आमामामा लिटी चाहिँ हौ
भाइ त्यो बाँसले त
के छ अनि बाउको भन्छौ
भदा आरामै ल ल
आरामै।
दिव्याङ्काको
अहिले पनि भनिरहेको छ, भरे जिम्रो कामै अप्ठ्यारो छ।
हामी त अघि मिलाएको नि त भेट भएको। सरहरूको गाउँमा आउँदाखेरि फेरि पनि अरे
दिनमा एकपल्ट नमस्कार।
बसौँ भाइ।
धेरै ज्ञानी।
पहिला त हप्ता बिराउँदैन।
मैले पनि बहिनीको
भोलि
यो त मैले मेरो इमेल
बिएससीमा दाउरा आगो फुक्ने काम नै उसकै हो।
माइला नि खालि कालो मन्त्र लाउने चलाउने स्विडेनमा लास्टमा नर्वेमा त कालो मन्त्र चलेन त बिरामी भयो नि केटो। गमन्सी काकालाई फोन गरेर चामल 9 दाना कि 7 दाना खाइहाल्यो।
गङ्गटा खोज्नु जानुभएछ खोल्चीमा फेरि हो।
यो माइला बिनेर मात्रै उसो रहेछ भने चाहिँ
यो ढाडको समस्या मेरो साह्रो गरी गाह्रो बनायो।
म त कहाँ गमन्सी दाजुलाई फोन गरिकन यता माइजूलाई कन्ट्याक्ट गरिकन
काल दाजु पनि हो फोन गरेको उताबाट।
मलाई बिल्ला गर्दै हुन्थ्यो हाम्रो चित्र दाइले होइन।
काल
म बिमारी भएपछि काकालाई हेर्नु लाग्यो नि त जोखाना। अनि काकाले फोन गरेर अदुवा र 9 दाना चामल खा अनि ठिक हुन्छ भन्यो। नभन्दै त्यो खाएपछि अलिक ठिक पनि भयो। काल दाइले भोलिपल्ट मलाई पुरा बिल्ला गर्दै हुन्थ्यो, काल दाइलाई पनि गाह्रो भएछ। फेरि काकालाई फोन गरेर दाइले पनि फोन गरेर काका गौन्सिङ काकालाई भन्नुभएछ, काकाले फेरि उहाँलाई पनि 7 दाना चामल खुवाउनु लगाइहाल्नु भएछ।
सिक्दाखेरि पूर्वपट्टिको काकाको मन्त्र सिकेको त ठिकै हो, त्यो उल्टो मन्त्र सिकेछ लागिहाल्छ।
उत्तर पश्चिमको मन्त्र सिकेछ।
म चाहिँ काललाई चाहिँ कहिले काहीँ यसपालि धेरै बोलिएन है हामी तपाईँ हामी त्यो टाइमिङ पनि नभर्नु हो क्या।
काललाई त रिसाउँदै हुनुहुन्थ्यो अनि
नबोलेर।
कहिले कहिले आउँछ हौ कान्छा भन्दाखेरि पनि खोइ कहिले कहिले भन्नु
हटायो।
यो त सुविधा हो, सुविधा छ भने
त्यो चाहिँ एउटा रमाइलो कुरो। मोबाइलसम्म खेलाउनु त ठिकै।
आज त धेरैजना
thank you.
डल्लै हुन्छ नि डल्लै।
ल thank you. लु दाजु लिनुहोस् है। लु है
छोरा हराएर खोजी हिँडेको त खाने बेलामा त ऊ अगाडि फकिन्द्र काका देखिन
लु है।
ओ फकिन्द्र
अनि हर्के दाजु यतिले अगाइहाल्छ भरे भातै खाँदैन होला त। कि अहिले डोज बढाएछ?
अहिले रिसाउँछ खानु सक्दैन भन्नु रिसाउँछ हौ थुप्रो खायो भन्नु।
फकिन्द्र दाइ
एउटा पक्रिहाल्नु
फकिन्द्रको राखेको
राख्नु
ऊ त्यहाँ राख्यो ऊ खोइ त ऊ
औ पक्रिदेऊ न हौ एकजना।
होइन
फकिन दाइको त्यसो
होइन दुईटा
पकडा त भान्जा राख्देऊ त। 15 जनाको कथा चाहिँ भएको हो कि भतिजहरू नआइपुग्यो
ल वाचिपा
के भयो नपुग्ने भयो।
होइन
अरू त छैन नि।
देश भेना पनि
हाम्रो देश दाइ।
बन्छ कुनै न कुनै दिन। हाम्रो छोराछोरीको पालासम्म बन्ला। किन यी नेताहरू अहिले भएको नेताहरू सबै जीवित हुँदैन नि त। अबको
सबैले बुझिरहेको छ, यो हाम्रै जेनेरेसनले बुझिरहेको छ, हाम्रो भाइहरूले होइन।
रुवान्डा जस्तो देशहरू बनिसक्यो
हुन्छ दाइ।
हो त नि।
जुन त यहाँनिर निस्किँदैन त।
लक्की मान्छे
हाम्रोबाट उता देखिन्छ है।
अगाडिको ऊ पनि थाहा भयो, पछाडिको पनि थाहा भयो नि त।
हामी त सबै कुरा भोग्नु पायौँ नि त।
पूजा त्यही भएर केही तिथि
हामीले कल्पना नगरेको कुराहरू भोग्नु पाइयो नि।
कुनै औँसी
तिमी मासु सेतै खाऊ को खाऊ, तर भात चाहिँ कम्ती खाऊ, तिम्रो भुँडी लाग्दैन है। मासुले भुँडी लाग्दैन, मासुसँग दारू खायो भने भुँडी लाग्ने हो बरु होइन। तर मासु र भात खाँदा तिमीले भात कम्ती खाऊ, मासु बरु दुई बटुको खाऊ, भात थोरै खाऊ, तिम्रो भुँडी लाग्दैन है।
अनि थोरै भन्छ हामीले किन नलागेको?
त्यो केही नखाएर नि।
त्यो चाहिँ के भन्छ, असन्तोषी भन्छ, के भन्छ त्यो?
असन्तोषी
हो, सबैलाई सन्तोषी भने त हामी जस्तो लाग्छ मलाई चाहिँ।
आँत अहिलेसम्म दुईजनाको आँत भरिएको छैन, आँत भरेको छैन भन्छ नि।
हेल्दी मान्छे भन्छ उता बाहिरतिर चाहिँ, अब यहाँ चाहिँ त्यस्तो भन्दो रहेछ होइन।
कसै कसै बुढा पाकाले भने त अनिकाले पनि पो भन्छ। अनिकालमा जन्म
होइन, भुँडी लागेकोलाई चाहिँ अनिकाले भन्छ
भान्जा हेल्दी पनि अघि नै यसो गर्दा देख्यो भन्दा
हामी जस्तोलाई अनिकाले भन्छ होइन, यस्तो भुँडी लागेकोलाई चाहिँ हाम्रो कुपोषण लागेको पनि भन्छ।
कहाँबाट भुँडी छ हेर न। होइन घटाएको छु नि त।
अनि भाइलाई हामी पनि देखाउँ।
पालो आयो त देखाउनु,
गाह्रो पर्छ मलाई।
नदेखाउ, नदेखाउ,
पालो सिस्टमले
नदेखाउ। अब देखाउने चिज सबैले
देखाइदेऊ, देखाइदेऊ, देखाइदेऊ।
होइन नदेखाउ।
कहिले कहिले महिना हामी भनिदिन्छौँ नि त।
समय आउँछ।
एनसेलबाट सोधेपछि
अनिकाले त माइला अहिले होइन तैँले खाँदैछ, म त अनिकाले को त्यो डाइले खाएरै बचपन त हुर्केको नि त।
हो, हाम्रो कानलाई साह्रो दुख्लो।
अनि तपाईँलाई जस्तो कहाँ रहेछ त अहिले पेट लाग्दा पनि अनि भेटिराख्नु पर्छ हो कि होइन?
हुनु पर्यो नि त।
हुँदैन क्या मान्छेलाई चित्त बुझाएर सकिँदैन, त्यही भएर ढुक्क भएर बस्ने हो। सहनेसम्म सहने।
माइला तिमी र मै ठिक छौँ क्या, जे भए पनि होइन?
जे छौँ हामी ठिक छौँ।
लालगाडी भनेर हेप्छ तर त्यसले आँखा नयन सफा गर्छ त्यही कटमा जाने
अन्त ल्याउँछ क्या फेरि।
सुनैसम्म जोख्छ, नयन सफा गर्छ। त्यसमा पनि हान्दै हान्नु त हान्यो,
सत्य कुरा बोली।
हामीसँग पनि छ क्या वास्तवमा कवि यो।
धन्न ट्राई नगरेर मात्रै नभए खत्तम भइसक्यो,
निकै पोइट आइडल भइसक्ने मान्छे हो।
प्रेमचर भइसक्यो।
तर हुनु भयो भने त अगाडि चाहिँ अलिकति चाहिँ राख्नुपर्ने, त्यो नराखी चाहिँ नहुने।
अनि त्यही त भन्छ, तरी जङ्गलमा हुने मयुर जति सुन्दर हुन्छ होइन, तर होइन पहाडमा उड्ने रानी चरीहरू पनि त्यत्तिकै सुन्दर हुन्छ।
भान्जालाई लाग्छ
हल्का सुप चाहिँ भेट्नुपर्छ।
खैरे खोलाको पानी जस्तै कल कल बग्छ नि त होइन, उता बरुवा खोलामा पनि पानी त।
कमला खाउ के कुरा, कमला खोलाको के कुरा होइन, कमला नदी पो भन्छ कि के हो?
कमला नदी।
अनि त्यस्तो पनि जान्छ
माथि।
तर
खैरे खोलाको बढुवाको
कमला चाहिँ त्यो जबरजस्ती नदी भन्नुपर्ने।
ए भर्खर त भेला आउँदैन।
यहाँ भने सेकुवा रेडी हुँदैछ हाम्रो। धराने कालो बुङ्गुरको सेकुवा तयार हुँदैछ।
पिसाब पहेँलो आउँछ, के के भयो क्या कथा, पिसाब त पहेँलो आउँछ पानी कम भएर भन्ने कथा आउँदैछ। जयकुमार के भन्छ, काइली ज्वाइँको त पहेँलो रहेछ भन्छ। ए काइली ज्वाइँ कहिले ज्वाइँ मुतेकोले भनेको होइन ज्याकेट भन्छ। त्यसरी यसले कथा जोडिदिन्छ क्या, यस्तो मान्छे ठिक बनाइदिन्छ नि।
यताउता सरेर गरौँ। अनि भरे यसलाई चाहिँ दोस्रो दिन माथिल्लोपट्टि रोप्दै थियो यसले। अनि भरे ओइ त्यो पल्लोपट्टि सकेको भनेर, होइन दाइ म त गएकै छुइनँ नि, त्यही छेउ फिल्डमा पुग्दै फर्किरहेछ। त्यहाँ चाहिँ यसो सानो रोड थियो, त्यहाँदेखि अनि पारिपट्टि सानो फिल्ड थियो। अनि यता गएन छ, अनि म गएर पुरा रोपेर ल्याएँ कि।
पछि के दिँदो रहेछ त्यो मुनि चाहिँ पुरा हाइटेसन तार थियो क्या सर कोसी कोरिडोरको। मान्छेलाई पानी परिरहेको करेन्ट लाग्छ भनेर नगएर मलाई लाग्छ भिडाउनु।
होइन के अब गडाङ चट्याङ कराइरहेछ होइन, यस्तो हेर्छु फिल्ड त अब माथि तार यत्रो यत्रो कुदिरहेछ, मुनि फिल्ड छ है, यस्तो हेर्छु दाजु जानुहुन्छ कि भन्छ, दाजु पनि फर्किहाल्छ। म पनि दाइले सोध्नु भयो
म त मुनि थिएँ नि त, फिल्डसँग जोडेको थिइनँ नि त।
मर्न सबैलाई डर लाग्छ कि, एउटा माइला पनि अति डराउँछ मर्न।
यस्तो मान्छे छिटो मर्छ।
गाउँतिर अब यसो रक्सी पाउँदा चाहिँ आगोमा हाल्यो भने चाहिँ बलो भने चाहिँ मिठो, आगोमा हाल्दा निभो भने चाहिँ नमिठो भन्छ।
ए हो, म त कडा पो भनेको।
कडा होइन, जति आगो बल्यो त्यति मिठो।
मिठो चाहिँ। त्यो अलिकति हाल त कस्तो रहेछ, थोरै एकचोटि हाल त हेरौँ। आमामा दामी रहेछ है। हो रहेछ, यसको मतलब मिठो।
गाउँतिर अब यसो रक्सी पाउँदा चाहिँ आगोमा हाल्यो भने चाहिँ बलो भने चाहिँ मिठो, आगोमा हाल्दा निभो भने चाहिँ नमिठो भन्छ।
ए हो, म त कडा पो भनेको।
कडा होइन, जति आगो बल्यो त्यति मिठो।
मिठो चाहिँ। त्यो अलिकति हाल त कस्तो रहेछ, थोरै एकचोटि हाल त हेरौँ। आमामा दामी रहेछ है। हो रहेछ, यसको मतलब मिठो।
कोदो, लोकल कोदो,
लोकल रक्सीको हिस्ट्री भनिदियो उसले। ए ल, के आयो? सेकुवा।
उयो के पो यसलाई डामेको
मनदेखि गर्नु पऱ्यो।
फाइनली आइपुग्यो डामेको।
रक्सीले मात्ने नै यसरी हो।
सेकुवासँग है अर्ग्यानिक सलाद है।
सलाद,
फेरि
यो पनि रोप्नु भएको छ कि के हो नि?
हाम्रो अर्जुन सरको यो कृषि फार्ममा आफै उत्पादन गर्नुभएको अर्ग्यानिक शुद्ध एकदम।
ए ल,
हाम्रो कुमारेलाई पनि राखिदिउँ।
कुमारेलाई सानो प्लेटमा छुट्याइदेऊ।
टेस्ट गरौँ।
चेस
होइन, यसैबाट पो छुटाउने होला।
भाइ बेरेर खानु दामी।
सोध्यो भने अहिले भाइ धेरै कुरा निक्लिन्छ, धेरैजना सोधी खाएको।
है।
ल एउटा ल्याउनु त हो है।
दुइटै भाइ।
सागसँग बेरेर त दामी हुँदो रहेछ हौ।
तर बेर्दा चाहिँ एउटा मात्रै त्यो छोप्छ भन्दा तिन चारवटा नबेरौँ।
अचार पनि पो छ।
अचार यहाँ छ अचार।
फर्के खै।
हर्के दाइ त अगाइ त हाल्छ।
सबै कुरो रहेछ। पत्ता मारो, पत्ता मारो।
खान्छ एउटा बेर त यहाँ।
पत्ता मारो, पत्ता मारो।
पत्ता मारेन, जल्दी मारो।
कति पिरो छ हौ।
ठिकै छ। तुम भनेको
अर्को दाइ पनि भाउजूको अनुहार राम्रो हेर्न पनि ल्याइहाल्यो।
यसमा चाहिँ मेरो केही गुनासो छैन।
जयकुमारलाई
तेरो त के गुनासो?
रिक्स त जयकुमार भान्जाले लिएको छ नि त। अर्कै छैन। मलाई साथीभाइ भेट्नु पर्ने, म झन् छुट्टिँदैछु नि त नि, कहाँ यसरी भेट्यो भने यार। अझ भोलिसम्म त बस्दैन, त्यहाँदेखि म तर म भेट्दै सबै मेरो
कति छ र?
ए 37 साले। अनि बोलायो है, गयौँ टक्क दुईजना गयौँ, खाना खानु बोलायो खासमा चाहिँ।
जयकुमार 37 साले हो।
त्यो दिन चाहिँ हाम्रो रत्ना निनी चाहिँ हुनुहुन्न थियो, दुईजना मात्रै
भात खानु गएको।
भात खानु गएको है। अनि टक्क भात सात पस्क्यो है, तरकारी पस्यो, खरे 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 गर्छ, तरकारी पस्छ खरे खरे गर्छ। भरे त मासु चाहिँ पकाएछ होइन, नुन हालेको नुन चाहिँ मिलेन छ।
अनि त्यो बोसो क्या, झोल।
बोसोमा
अनि त्यसमा त नुन मिल्दैन नि त।
What a beautiful moment.
तर हाम्रो
पानीले छेपेन
कहाँ। अनि फेरि पकायौँ दुईजनाले, अनि यसरी पकाउनु पर्छ भनेर पकाएर खाएको।
तर पनि मिठो थियो नि।
मिठो भयो त्यो पछि मास्टरहरू आएर पकाएपछि मिठो हुँदैन नि।
त्यही भएर
साथीहरूले चाहिँ त्यो पकाएर बोसो बोसिलो मासु, घरदेखि लगेको मासु होइन, बजारदेखि किनेको मासु होइन, त्यो दामी थियो। अनि मासु चाहिँ
त्यो गर्छु, तपाईँ औषधि पानी गरिराख्नु।
आउँछु भनेर भनेको थिएँ त मैले। अनि मासु चाहिँ अनि उयो भयो भन्दाखेरि चाहिँ नि त जतिखेर फोन गर्नुपर्ने हो त्यतिखेर फोन गर्दाखेरि किन नभनेको भन्नु पर्यो।
त्यतिखेर त ल्याइसकेको थिएँ नि।
अन्त 3 केजी त ल्याउनु भयो त, थप्ने विचार।
अनि थप्ने त बादी त्यो उसमा पुगेर थपेको नि त।
म त अगाडि नै तल तपाईँको त्यो यस्तो ल्याउने बेलामै मासु पनि थपेर ल्याइ भनेको म ल्याइहाल्थेँ त नि। किन ल्याउनु कसरी ल्याउनु त भन्दिनँ थियो होला त।
पुगेकोले हो खाली भएकोले यो कुरा।
अनि यो चाहिँ पर्सनली दाजुले
जय कुमार बोल बोल त्यता।
अब बोल्ने बेला जब भयो उहाँ
हामीले त अझै धन्यवाद दिनुपर्छ।
धन्यवाद छ दाजुभाइलाई।
उहाँले पर्सनली सोचेर मात्र ल्याउनु भयो। अनि त्यो कसैलाई दोष्ने कुरो नहुँदैन त्यही भनेर त्यो त
र
धन्यवाद चाहिँ केटा हो, यताउता नबाडिकन कसैलाई नछोइकन देऊ दाजुलाई।
दाजुलाई दिने हो।
त्यो आगोमा पोलिन्छ घुमाएर ल्याऊ।
तपाईँलाई पनि दिने हो। तपाईँ पनि हराउनु भएको हो होइन?
हरा गयो खै हो, कता गयो यहाँ नहराउने चाहिँ सकेको
त्यो सकेको कुरालाई त फेरि भन्नु मिल्दैन।
खालि
अब मुजको सिङ आज झऱ्यो भन्दा भोलि पलाउँछ।
रक्सी ल्याउ न त मागेर,
टाइमिङ हुन्छ नि त।
दामी पाक्दैछ हाम्रो सेकुवा।
आउनु बित्तिकै बसिदिइहाल्छ मेरो
को ढिँडो ठ्याक्कै पाकेर तयार। यता सुप भालेको है, दामी भएछ।
दाबिलोले मस्काएको दाबिलो पनि हेर्ने फेरि दाबिलोसँगै देखाउनु पर्यो। यो त पस्काउने मात्रै, यसले मस्काएको।
ए त्यसले मस्काउनु भएको खतरा भएछ त।
भालेको खुट्टा।
आम्मा भाले त खतरा थिएछ त नि, खुट्टै यत्रो है। ल लु मुखै रसाइसक्यो। आयो आमामा नाङ्लो सर्भिस। Thank you.
हातमा कान्छा कुद्दै जाँदै पछाउँदै गएर चम्चाम लिएर
उठाउनु दाजु, उठाउनु। आयो फाइनली जाडोमा एक बाइट हानिहाल्नु त।
अरे यार
आमा दामी दाजु, यो हो नि त जाडोको खुवाइ। लिनु न भाइ, लिनु त, एक बाइट हानिहाल्नु।
यता लु काका।
सब्जी आएको छैन क्या?
ए चोपेर हान्दै गर्नु न, के सब्जी चाहियो?
ओ ढिँडो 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 ढिँडो
ढिँडो। दाजु कति समयपछि भेट्नु हो ढिँडो?
ढिँडो एक वर्ष,
एक वर्ष भयो है। लु फर्स्ट बाइट हानिहाल्नु न। मलाई कान्छा। Thank you.
चम्ची चम्ची
लु ज्वाइँ हानिहाल्नु त एक ब्याग। ए दामी, त्यत्तिकै त दामी। अब सुप आएपछि कस्तो होला है? ल सुरु गरौँ सुरु गरौँ। आमा नाङ्लो सर्भिस हो।
पुसे बस्नु है युट्युबर म्यान।
ल कान्छा एक बाइट हानिहाल।
एकछिन न सुप
हान न, सुप बिना हान।
सुप बिना
दामी लाग्छ कि
ल ल लु सबले खाउँ त एकचोटि। सुप आयो।
ढिँडो यस्तै हुन्छ भनेर चाहिँ कमाइ गरौँ साथी।
नाङ्लो सर्भिस।
ढिँडो कहाँ फल्छ? 2080 साल 11 गतेको ढिँडो।
ढेँडो
महिना चाहिँ के?
माघ महिना।
यहाँको ढिँडो खाने मान्छेको त कुलानुवा हो।
कुकुरी कहाँ
सुप आयो कुखुराको लोकल। आमा ठ्याक्कै खुट्टा त खतरा आएछ भाइकोमा त है। मुखमा हान्नु त ए नङ्ग्राएर त्यही हान्नु न उठाएर। ल भाइ
भतिजै बाँकी हो।
आमा दामी। लु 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 सुरु गरौँ सुरु गरौँ।
मिठो छ मिठो छ।
ढिँडो कसरी खाने देख्नु पुग्छ?
ल आमा के हो भालेको
भालेको हड्डीको
खतरा। ल ल ठिक छ।
हुन्छ।
हजुर।
यो युट्युब च्यानललाई चाहिँ ट्याक्कसँगले सबैले
ट्राभलर साइलो।
ए ट्राभलर साइलो हो। ल ट्राभलर साइलोलाई चाहिँ सबैले
खुट्टा खाइयो आज।
लाइक, share, comment and
subscribe गर्नु चाहिँ नभुल्नु।
हाम्रो अर्जुन
भाइको होमस्टेमा चाहिँ सबैले यहाँ आएर चाहिँ आइदिनु होला।
खाइदिनु होला,
र
लोकल कुखुरा र ढिँडोको
ज्वाइँको चाहिँ सेल्यो तर
होइन दाजु ठिक छ।
त्यो चाहिँ
प्रायः चाहिँ आएको थियो के थियो
तिमीलाई पुरस्कार
मैले धर्मेको देखेँ मैले होइन। अनि
ए हो
गुटक भयो त त्यो पनि।
एउटा मात्रै खुट्टा देखेर छक्क परिहाल्छ।
भालेको खुट्टा
सरप्राइज चाहिँ दुईजना दिनु भएको रहेछ, काकालाई एउटा परेको। त्यो कि भाग्यमानले पाउँछ कि दाम दाउनेले पाउँछ।
सक्यो। अलिक मेरो दाँत त अलिक त्यो ठिकै भयो क्या। फेरि ठ्याक्कै तर दाजुभाइ भइहाल्छ।
हजुर यो चाहनै माछा
त्यस्तो खुर्सानी दाँत हरियो चाहिँ त
थाल अलिक मजाले पक्रियो उता कुइनोले लाग्छ
मेरो कुइनोले लाग्यो भने त
पक्रिन यसरी पक्रिन।
मेरो कुइनोले लाग्यो भने त तिम्रो थाल त बोल्दै लोन्डा खराब हुन्छ त।
जातको ढिँडो चाहिँ होइन, यो मिलको ढिँडो होइन अर्जुन भाइ भन्नु पर्यो।
यो त मिलको
मिलको
नरम
जातको दामी नि त, अझै राम्रो जातको नि त।
जातो चाहिँ खोस्रो हुन्छ
अलिक अन्त यसको नि त जातो
अलिक उयो चाहिँ हुन्छ।
काका अर्जुन काका।
अब उहिले भाल्डाङमा यसरी कोदो रोपेकै र यसरी ढिँडो खाने साथी हो।
अर्जुन काका
अलि यहाँसम्म सर्यो, अब पछि यहाँ पनि हुँदैन होला, पछि कहाँ सर्ने जानु क्लास चाहिँ जारी छ।
नुन खोर्सानी पनि आएको रहेछ। नुन खुर्सानी छ दाजुभाइ काकाहरू
लास्टमा हदै भयो भने त आफ्नै घरमा उमारेर खाए भयो नि त। अब
ढिँडो खै त नि
हदै भएपछि त अब लास्टै पाउँदै नपाउने भएपछि त।
ढिँडो यहाँ काका
म त खान्छु,
माग्नु है।
म त खान्छु ल।
कम्ती कम्तीको भयो कि क्या हो नि एकदम चित्र ठिक ठिक।
बबाल
म भयो भाइ।
किनभने हाम्रोमा कम्ती कम्ती खानेहरू नै छ।
सबै तपाईँ ढिँडो खानु
मलाई पुग्यो, म त ढिँडो नै।
हेर्ने चाहिँ लु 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 अब भएको। ए ल यति चाहिँ ल ल लु यिन।
मलाई त भयो त भाइ, भात एक डल्ला हालिदिनुहोस् न
मलाई पनि भयो सबैलाई।
तपाईँले घन्टी किन्ने
खाना हालौँ है अलिक।
म त त्यो आधी होइन खाना होइन, यो पो खाना यो वा
ए यो वा ए दाजु तपाईँलाई खाना ए
मलाई पुग्यो त।
अँ लु
कसम से दामी भयो।
दामी भयो होइन? सबैलाई मिठै लाग्यो होला नि।
ल थाहा है।
आमा पिरो चाहिँ पिरो रहेछ तर दामी रहेछ, चकिलो।
नखानेलाई चाहिँ
हाम्रो दाजु त कहाँबाट पो आउनुभएको दाजु?
म चाहिँ गाईघाटबाट।
गाईघाटबाट आउनुभएको। आमामा अनि सबैभन्दा टाढोबाट आउनु भएको छ। गाईघाटबाट यहाँ आउनु भनेको त नि ढिँडो खानु पक्कै पनि मिठै भएर आउनुभएको होला।
गाईघाटबाट यहाँ आएको त पक्कै पनि खानै नपाएर आएको
होइन होला, मिठो भएर चाहिँ होला हौ दाजु। दाजु त्यसो होइन होला दाजु, मिठो भएर चाहिँ होला होइन, मिठो भएर हो। सुप साह्रै दामी सुप बनाउनु भएछ, एकदमै दामी। जाडोमा यसरी आगो ताप्दै खानुको मजै छुट्टै।
एकदम ठिक हो।
भाइले ढिँडो नखानु भएको?
होइन, खाएको बिना।
ए सक्नु भएको? ए मिठो भयो नि होइन? धरण भाइ दामी भयो नि है? भाइ उत्तम भाइ दामी, भाइ दामी भयो नि? दाजु दामी दाजु दामी है?
दामी भयो।
दामी दामी।
सोह्र।
कुन भाषामा?
त्यो त आर्मी भाषामा हो, आर्मीले मात्रै बुझ्छ।
कुरा गर्दा त बड्काउन कसले जितेको थियो अरे भनेको।
दाजु फेरि एकचोटि फेरि भन्नु न, फेरि फेरि जाओस् न हौ।
मैले यस्तो सोध्छु, सायद त्यो पनि ठिक थियो होला, सायद मेरो घमण्ड थियो कि जहाँ मैले काठमाडौँको के अरे भानुचोकको भानुभक्तको मूर्ति मुनि डोरीले टाँगेको ठाउँमा गएर होइन बिलबुक खोइ भन्दा बिलबुक मैले बोकेर हिँड्ने हो, मेरो घरमा छ भनेर मैले आज भन्छु। सायद यो मेरो घमण्ड थियो कि मेरो वास्तविक जस्तो पनि मलाई लाग्छ। अब त्यो तरिकाले जाने हो जीवन होइन। आफ्नो किसिमको कानुनको आफ्नो नियम हुन्छ, परिपालना हुन्छ, र त्यो आफ्नो ठाउँमा छ नि त। अनि यस्तै कथाहरू गर्दा त
पात्र पनि कोही छन् कि?
पात्र कोही होला होइन?
के वान वेमा के गर्छ
खै होला त्यस्तै कताबाट के अघि कुरा सुनेको त्यो के
बिलबुक खोइ भन्दाखेरि घरमा छ भने
घरमा
राख्ने भए गाडी चाहिँ घरमै राख्नु नि किन निकाल्यो?
सजिलो सजिलै किन निकाल्यौ भानुचोकमा तिमीले? घरमा बिलबुक राख्छौ भने, घरमा बिलबुक राख्ने भने मोटरसाइकल किन भानुचोकमा? थाहा छ कानुनको उपहास किन गर्छौ तिमी होइन? डिग्री र एमए को छेउ पुग्ने मान्छेले त्यो पनि कुरा होला नि त।
केही जान्छ यसको?
अब जेठा पनि उतै के अरे बुद्धिमाया तामाङतिरै लागेको।
त्यही त हो,
अब हामी त के
तर त्यो हो जस्तो लाग्छ क्या। तर मैले कहिले पुलिसलाई पनि कम्प्लेन गरेन, ट्राफिक पुलिसलाई पनि गरेन। साधन
उठाएर फेरि बाइक स्टार्ट गरेर चढाएर पठाएको होइन?
त्यो समय त्यो चाहिँ 100% हो।
हो कि होइन भन्न?
त्यतिखेरको समय थियो, त्यो म गलत थिएँ।
अब त्यो होइन गलत, हो।
धेरै गलत थिएँ
अब
फोन आउँदाखेरि माथि राखेर फोन आयो होइन, टक्क हेलो हेलो भन्छ, उसले फोनै उठाएको छैन, खिचेको कता फोन परेर छ भनेर रोड पारीबाट पारीको घरको भित्तामा हान्दै मोबाइल
उहाँले स्वीकार होइन,
आफ्नै मोबाइल।
त्यो जमाना त्यो गरियो, तर त्यो गलत थियो।
यत्रो ठुलो औँला कत्रो छ त, बाइकमा हालेर चाबी घुमाएको टक्कै भाँच्यो।
खतरा दाजु।
योभन्दा ठुलो गिलास आधी सेर बेसी अट्थ्यो, बियर खान्थ्यो क्या, त्यो गरेर धोको गिलासै पड्काइदिएको। गयो क्या अरे, सोलेर हात काट्छ भनेको गिलास त ढुट्टै क्या, तर धन्न हात नकाटेको।
औँला छिरा हातै छिराएर फुटाइदियो।
यसो गरेर क्या त्यो बियरमा गिलासमा खानु फाल्टै स्वाद आउने रे क्या केटालाई। त्यो गिलास फुटाएपछि यत्रोको गिलासमा खान्छ, खाएन क्यानमै खायो।
प्रश्न सोध्ने पनि सही सलामत अनि दिने पनि सही सलामत,
सलामतै,
सलामतै, उहाँ पनि सलामतै तर मेरो भनाइ चाहिँ कस्तो भन्दा बिलबुक कहाँ हुन्छ राइडरको?
सलामतै।
अब एउटा भनौँ न, तपाईँले
बिलबुक त नि
अब मोटरसाइकल चलाउने स्कुटर चलाउनेको बिलबुक कहाँ हुन्छ दाइ?
घरमा।
ट्राफिक पुलिस चाहिँ घरमा आएर हेर्नु पर्यो, चेक ब्याक गर्नु।
तरकारी किन्नु जाँदा बिलबुकै बोकेर
अनि ट्राफिक पुलिस फेरि घर आएपछि हो नि त फेरि, अब उसलाई पनि राम्रो लाइसेन्स चाहियो, उसको पनि छिमेक लाइसेन्स चाहियो नि त।
अनि मैले भनेको लेसन र पार्ट भनेको फरक हुन्छ भन्थ्यो। अनि मैले भनेको लाइफ र जिन्दगी त फरक हो केटा हो भन्थेँ क्या। अनि कसरी भनेको लाइफ भनेको त इङ्ग्लिसमा हो, नेपालीमा त जिन्दगी हो, त्यस्तै जस्तो कुरा हो त।
त्यही त भयो त। निलो किताब घरमा, बिलबुक स्कुटीमा।
तरिका हुन्छ नि त होइन।
खाए पिए पेस्तल देखाइदियो।
मैले मेरो भनाइ आउनु पर्यो नि त। धर्मेन्द्रलाई हाँसिदिने, छाती फुलाइदिने, अर्थको गोविन्द छैन। गोविन्द उता आफ्नो ठाउँमा छ, उता उता ऊ आफ्नै ठाउँमा छ।
आउँछ है फेरि चियाबारीको गोविन्द, चियाबारीको
कसले? जहाँ चिया छैन त्यो चियाबारीको मान्छे
जहाँ चिया छैन चियाबारीको मान्छेहरू
आउनु पऱ्यो नि, आँट र कोसेली लिएर आउनु पर्यो।
आँट छ भनेदेखि बरुवा पारीदेखि आएर देखाउ।
होइन ठिक छ त, मैले घोगीलेको लठारो हानिनँ भन्ने मलाई भन्नु। निल्नु र ननिल्नु आफ्नो कलात्मक भूमिका हुन्छ। तपाईँहरू खानुहुन्छ कि खानु
बालुवासँग मिक्स गरेर दिन आँट्नु भयो?
होइन, मैले त्यो गर्दिनँ।
बालुवा बनाएको मामफुली त यति मिठो हुन्छ होइन?
मामफुली मामफुली लास्टमा आएर मामफुलीमा आयो। ठिक छ, मामफुलीको पनि जाओस्। त्यो what is the mean by
मामफुली
होइन, के हो अर्थ मामफुली, कसरी बन्छ भन्ने पनि होला नि त।
अब त्यो रोपेर त जान्दिनँ, फलेकोलाई चाहिँ त्यो बालुवामा रोपेर बनाएर पुरा घोलेर बनाएर चाहिँ मामफुली।
मामफुली मिन्स खरबुजा।
मामफुली खरबुजा।
आज आएर त
खरबुजा,
खरबुजालाई
वाटरमेलन।
कस्तो खालको वैज्ञानिक आयो आज आएर खरबुजाले मामफुली भन्यो। ठिक छ, गरिबले खाने चाहिँ
मामफुली, धनीले खाने खरबुजा, गरिबले खाने मामफुली हो।
भुटी मकै होइन, सिनेमा हलमा गएपछि पपकर्न बन्छ भन्ने चाहिँ सुनेको। यो कहाँदेखि आयो?
मामफुलीको
गरिबले खाने मामफुली,
मामफुलीको खरबुजा,
खरबुजातिर पो गएछ।
अब आफ्नो आफ्नो सोच र विचारले जाने हो। म सम्झिन्छु बदामलाई मामफुली भन्छु, ऊ भाइले भन्छ खरबुजालाई मामफुली भन्छ। के सम्झिनु भयो नि त।
यो हेपेको कि पेलेको? हेपेको कि पेलेको?
त्यो हाइब्रिड खालको
हाइब्रिड मामफुली।
त्यो माने
तर मलाई त्यो खरबुजालाई मामफुली भनेको चाहिँ आजै सुन्नु।
हाइब्रिड मामफुली।
यो हेपेको पेलेको भयो त है।
भाइले कुरो कहाँ लगिदिनु भयो यार, यो पाराले डिप्रेसन।
मामफुलीलाई खरबुजा भनेको पनि सुनेको थिएन। बरु
सकरखण्डलाई चाहिँ
सकरखण्ड
सकरखण्डलाई मामफुली बरु भन्न सकिन्छ। सुपारी बढेन हैन, नरियल चाहिँ कुपोषण लाग्यो, त्यो चाहिँ सुपारी हो भन्न सकिएला हैन। तर
मामफुलीलाई चाहिँ खरबुजा भन्नु मिलेन।
त्यो कहाँ मामफुली कहाँ खरबुजा,
मामफुली खरबुजालाई कुपोषण लागेर होला नि त मामफुली भएको नि।
नरिवललाई कुपोषण लाग्यो भने त्यो सुपारी बन्न सक्छ क्या।
सुपारी बन्छ,
तर मुला कहाँको खरबुजा
सुपारीलाई अनि कुपोषण लाग्यो भने त लालगेडी हो।
यही कुरा। अनि यो चाहिँ मलाई अनौठो लागेको चाहिँ आजै हो होइन। तर कुमार भाइ पनि सिरियसली बसिदिनु भयो। तपाईँको आँखा बाङ्गेको थियो अरे, मुख बाङ्गेको थियो, तर ठिकमा आइसकेको छैन। मेरो पनि दुई तीन चोटि भइसक्यो। फेरि तपाईँले भन्नुहोला यसको भएको थिएन, गफ हाने भन्नुहोला, मेरो पनि भएको थियो। तर तोरीको तेल चाहिँ यस्तोमा चाहिँ होइन पुरै हानेर उ गर्दाखेरि हल्का भयो।
नामै कुमार भयो
दुईजनाकै नाम चाहिँ फरक फरकै हो, तर घरमा बोलाउने नाम चाहिँ कुमार।
अनि उहाँले त मलाई कुमार
तिम्रो पनि त
म भालु
होइन, उहाँको चाहिँ मिस्टर जोडेको छैन।
होइन, उसको होइन, उसको मिस्टर देवराज, तिम्रो मिस्टर जय, तर घरमा आमाहरूले बोलाउनु चाहिँ जय ए कुमार।
कुमार त कुमार हो नि। उहाँले तर खोइ आमा, खोइ आमा
होइन, तिम्रो छैन, बाउले बोलाउने कुमार र उसको आमा छ, आमाले बोलाउने आमाको कुमार अलिक सानो हुन्छ, बाउको कुमार अलिक ठुलो हुन्छ।
अन्त त्यो आमाको कुरा गर्नु।
म एउटा कुरा भनिदिउँ, वास्तविक कुरा भनिदिउँ। एकीकृत नेपाल सरकार भनेपछि हेलेम्बुको स्याउ र तल उसको
बम्बुलेको
बम्बुलेको स्याउ
यस्तो कुरा चाहिँ नहोस्। तिमीलाई गोली हानेको अरे, हान्दा आमा चरा त हाटमा फुट्यो।
एकीकृत नेपाल सरकार भनिसकेपछि त हेलेम्बुको स्याउ र तल त्यो खनारको स्याउ त मिल्नु पर्यो नि त।
मिल्नु त
आखिरीमा क्रस मात्रै भएको। भाइले भनेको मैले भने मामफुली, भाइले भन्यो त्यसरी चाहिँ मिलाएर जाउँ न।
खरबुजा।
ल ल त्यो चाहिँ मिलाउनु
मिलाउँ मिलाउँ।
कमसेकम स्कुटर त चलोस्। अब यो मातेको बेलामा त कम्ता गाह्रो हुन्छ हाँक्नु, त्यो चलोस् न। त्यो खालको चाहिँ भनौँ न त। खोइ भन्ने कसले भन्यो, कसले किनिदियो,
कसले किनिदियो, कसले किनिदियो?
कसले किनिदियो?
भाइ
लालगेडी
त्यो पनि मलाई मन पर्यो, तर एउटा मिलाएर जाँदा त्यस्तो खालको।
एकीकृत
हात हेर्नुहोस् है, यसो तन्किँदैछ।
तर पनि मेरो केही गुनासो चाहिँ छ।
गुनासो छैन, तिमी नभए जिन्दगानी काँडा सरी, फेरि पनि तिमी नभए गुनासो छैन।
काँडा सरी,
फेरि पनि मेरो केही गुनासो छैन चाहिँ हो। त्यत्रो लामो त फरक बुझौँ।
होइन, बुझौँ न।
पढेको मान्छेले पहिल्यै बुझ्नुपर्ने हो होइन, तर हामीले बार बार इजगाड भन्छ नि, त्यसरी चाहिँ नबुझाउनु पर्ने, फेरि पनि बुझाउनु पर्ने छ होइन। ठिक छ।
बार बार इजगार पनि उयो खुजुली लागेछ भने मात्रै लागेको
मलाई थाहा छ, मैले त जबरजस्त बेइज्जत नहोस् भनेर मात्रै। खुजुली भनेको थाहा छ, लुतो भनेको नराम्रो जाति भनेर बुढाहरूले पहिले भन्ने। लुतो नो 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 नो, लुतो भनेको नराम्रो जाति। आज के अरे भन भन भाइ हो, म आज लुतोको सबै कहन्छु। लुतो भनेको नराम्रो जाति, दिउँसो अथवा चिलाउँछ राति, त्यसै भनेको हो त। दिउँसो चिलाउनु पर्ने नि त, उसको काम के भन्दा दिनभरि एक्स्ट्रा काम गर्दो रहेछ, राति चाहिँ अब उसको काम 8 घन्टा ड्युटी, 8 घन्टा पुरै चिलाइदिँदो रहेछ। अनि त्यो कुराहरू आउँछ होइन।
आउँछ।
अनि दिउँसो त अब कामै छ नि त होइन, बस्न भाइ। पाल्स भनेको सानो कुरो होइन क्या, तर उसलाई सानै बनाएर जित्ने हो नि त, छोड्दैन भाइ। अनि चल्ने भनेको कि एनसेल चल्छ कि
एनटिसी चल्छ।
कहाँदेखि हेलो आयो
अहिलेसम्म जेठाको घरमा एनसेलै चलिरहेछ। एनटिसीहरू त पहिला ब्लक भयो क्या होइन, एनसेलै त चलिरहेछ नि त।
यही स्वीकार गर्नु
कहाँ गयो साथीहरू?
मैले बिर्सिहालेँ।
यति धेरै
अर्थशास्त्र अहिले म बिर्सिहालेँ।
अब डब्बु अनि हाम्रो सोह्रदार जयकुमारले नै ढाकिहाल्यो नि त यार। अन्त
सभाध्यक्ष
बसबार बस्ने र अनि सानोतिर बोलेर त गाडी
टिकसै काट्दैन,
त्यहाँनिर टिकट काट्ने मान्छे सानो बोल्छ
काट्दैन।
त्यो सानो बोल्ने हो त अनि रेलवेमा गाडीले छोडिराख्यो नि।
यति बोल्ने मान्छे गाईघाट पुगेपछि सार्दादेखि चुप हो नि त भनेपछि सार्दै कति बोल्दो रहेछ।
परेको थिएन। त्यो एउटा युट्युबमा आउँदैन दाजु। हजुर हेलो, कति कर्वी हौ?
ढोका खोल्न हौ, ढोका खोल्न।
कसले लगाइदिइरहेको ढोका लगाइदियो।
ढोका खोल्न।
भाइ तिमी के गर्दै थियौ भित्र? भाइ के गर्दै तिमी भित्र? भाइ कमेडी रहेछ। ढोका खोल्न हौ मुन्डेकी आमा ढोका खोल्न।
हिराको भाउ दिन्छ कि
एउटा चाहिँ यो चाहिँ रमाइलो, फेरि कसैलाई
ल अन्त अन्तरिक्ष खेल्न जाने ल नि, लास्ट लास्ट ल।
रिक्सा त जसले पनि खेले पनि हुन्छ।
खतम
अनि त्यो त हो।
होइन, देखिरहेको भाइ
तिमी ड्राइभर बनाएन?
चिनिन क्या, देखेको।
हेर कति
तासको जमाना।
आउन भाइ।
चिडीमा अरे।
भाइ आउनु यहाँ।
किटी दाजु
होइन
होइन, सबले एउटा अन्तरिक्ष जाउँ न अनि।
अन्तरिक्ष त
यहाँ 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 सुरु ल।
सबै अन्तरिक्ष यहीँ खेलिहाल्यो।
ब्रह्माण्डल चाहिँ
मलाई अचम्म लाग्यो
ए कान म सुरु गरेँ।
तपाईँ खैनी खानुहोस्
जा बुढो।
ताली पनि कान्छा कान्छाले मात्रै लाउँदै रहेछ।
होइन,
ए कान्छा
लागेर आज
ए कान्छा मलाई सुनको तारा कसै देऊ न, पारा मात्र नि
कागजको पारै ताली।
ल मोदी भाइ, मोदी भाइ, ल ल
खैनी।
ल ल
खैनी खैनी।
लबाट लबाट।
मलाई त गीतै आएन।
होइन, म चाहिँ आहा
लै।
मिठो आयो भने आहा होइन, त्योभन्दा मिठो आयो भने
फुलन्दै गाउँमा त धेरै नमड्क्यो मलाई।
म खोलिदिएको हौ।
खोलिदिने त खोलिदिने, कति खोलिदिने त्यो पनि त हो।
के बात गरे चाहिँ?
छिटो खोलिदिने, अलिकति खोलिदिने।
महिला भाउ खोलिदिने, कान्छा भाउ खोलिदिने।
भेन्चु भन्नु बेला
के कुट्नु पर्छ त्यसो चाहिँ?
भेन्चु मुखले मात्रै भेन्टको लौडा भन्दा थियो।
आमा जेरीपुरी कटमै हाल्ने।
म त खै सँगै त
आमा कहाँ लगेको?
हाम्रो
आमा लास्टमा गएर त खैनी पनि बङ्गाएर आफ्नै गोजीमा
गीत गाउनै दिएको छैन यहाँ जेठाले मलाई। खैनी माग्छ अनि दिएँ भनेलाई त उसकै गोजीमा हाल्छ, मलाई त दिँदैन त, हेर्नु न बोल्नु दिन्छ न चल्नु दिन्छ।
सक्नु पऱ्यो नि। होइन, What's your job भन्दा त my job is as a के अरे सुपरभाइजर।
इनाम गऱ्यो जेठाले। के बेले कति बेले
सुपरभाइजर यही कट हो त्यो भनेर फाइललाई भन्नु।
कैसे भेले
कैसे भेले,
कितना भेले
कसले भन्ने,
कौन भेले कौन कहो
फाइलले भन्ने कि म्याउले भन्ने कि यही कटमा जाने?
तुम भी कहो।
कति बेले
त्यो चाहिँ कति भेलो त
अर्थी बोलो
मैले होइन, योपालि म हिँडेको छु।
अति बोलो
मछली बेले
अझ मछली भेले हुन्छ कि होइन, त्यसपछि ल्याक्टोज फ्राई हुन्छ, त्यो चाहिँ मलाई
यस्तै
लास्टमा सित्रा भेले
थाहा मलाई।
के बेले भन्ने पनि यस्तै गम्छा भिरी
जाडो भएको र यार।
ताली मार्दा चाहिँ खैनी मार्दा ताली।
म सुपरभाइजर होइन भन्थ्यो अरे क्या एउटाले, तर बन्न कोसिस गर्दैछु, तर बन्न पनि पर्ने छ, तर कसरी बन्ने हो भन्ने कुरा पनि सिक्नु पर्ने छ भनेर त्यो चाहिँ याद गर्नु न दाइ। मास्टरको होल्डर भई होल्डर हो त तपाईँ, पास आफ्नो ठाउँमा छ, तर म त कमसेकम होइन
तिमीहरूको त्यो छोडिदेऊ न यहाँ गफ गरेर जाउँ यो खाएको ढिँडो खाएर बस्नु
कहाँ छोड्नु, पढ्नु त मिलेकै छैन। पढ्नुहोस् त, पढ्नुहोस् त भनेको छ नि, भनेको छ त अनुरोध गरिदिन्छु भनेर।
तिमी रुँदा तिमी रुँदा
कसैलाई अन्ताक्षरी खेल्नु मन लागेको र कसैलाई
तपाईँलाई त होइन, तपाईँलाई त एकदम राम्रो मैले भनेको
कथा भन्नु मन
ल यो विसर्जन तैँले गर्दै यहाँनिर अब विसर्जन गर्दै यहाँ त
म त्यही भएर यता
विसर्जन उहाँले त गर्नै चाहनुहुन्न नि।
त्यसै कारणले अब मेरो भाइले गरेर
बर्गौला कोठाको एक्सपिरियन्सदेखि लिएर उहाँसँग धेरै एक्सपिरियन्स छ। बर्गौला कसको कोठाको
बनाउन कहाँ बाख्राको त
अनि त्यो त्यहीँ झुटो परेन। त्यसलाई चाहिँ कसले पवित्र पार्ने? पवित्र पार्ने हो भने पवित्र कहाँ छ?
इष्टमित्रहरूले तितै पातली लास्टमा
त्यो त फरक कुरा हो।
हाम्रो भीम अङ्कलले ल।
त्यस्तो कुरा त्यस्तो हुँदैन मामा। एउटा रमाइलोको कथा गर्दा तर एउटा रमाइलो मैले त के गर्नु अहिले पनि छ मामा, त्योभन्दा ठुलो चाहिँ ऱ्याप्टरमा जानु सक्दैन।
छिटो गर्न त केटा नि भन्न भनेको मेरो भान्जाले
अब तपाईँको अब स्कुटी किनेको छ, 60 भन्दा माथि जानु म कसरी जानु?
कुन गेममा हौ साथी चाहिँ?
कुन मेरे T29?
8-10 वर्ष बसमा फेरि त यस्तो बोल्ने नि।
हारिस
एउटा रमाइलो है मामा।
लु जाउँ लु जाउँ, रात पनि पर्यो, 10 बज्यो।
गाउँघरमा पनि सुत्न दिनुपर्छ, हल्ला गर्नु हुँदैन।
10 क्रस, घर पुग्दा गाह्रो।
म त भोलि त अनि 5 बजे बन्डमा टेक्नुपर्छ। ल ल ल केटा राम्ररी जा होइन।
जाठा अघि जस्तो त्यसरी चाहिँ नकुदा कान्छ।
म त गाडी त इन्ची इन्चीमा कुदाउँदैन।
हिजो अघि देखेँ।
बुद्धले अटो इन्चीमा कुदाएर एकपट्टिको दाँतै भाँची पठायो।
जाने बेलामा त पुरै रातै पर्यो, अँधेरो अँधेरो।
आउनुहोस् है, बाटो देखिँदैन होला।
बाटो
आउनुहोस् है, आउनुहोस्।
Bye bye Dhapa homestay.
Bye bye Dhapa homestay. ल भाइ बाई बाई, फेरि भेटौँला।
माइला
मैला
होइन
माइला
फाइनली हामी चाहिँ अब घर लाग्यौँ। Bye bye Dhapa.
हस्त साथीहरू, अन्तिम समय हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब पनि हामी घरतिर लाग्यौँ।